त्यत्रो त्यत्रो विश्व कीर्तिमान हुने गरेर तपाईँको चाहिँ नि कोकाको पानी ल्याउन सफल भयो।
42 किलोमिटर टाढाबाट
42 किलोमिटरबाट पानी ल्यायौँ। सायद विश्वमा यति लामो बाटोबाट पानी ल्याएर चाहिँ तपाईँको खुवाउने त सायद पहिलो जनप्रतिनिधि जय पहिलो र त्यो सायद यस्तो स्थानहरू छैन अहिले। एउटा मात्रै होइन, दुई दुईवटा फेरि श्रमदानबाट राज्यको एक पैसा बिना।
श्रमदानबाटै त्यही पनि होइन, सायद यो गिनिज बुक वर्ल्ड रेकर्डमा पनि नाम लेख्न मिल्ने
हो हो। अब नयाँ र देशले चाहेको र सत्यको पक्षमा यो देशको राष्ट्रको र यो देशको माटो, यो देशको सार्वभौम, यो देशको स्वाधीनतासँग जोडिएको र त्यसलाई संरक्षण, त्यसको चाहिँ स्वाधीनतालाई हामीले राख्नुपर्छ भन्ने पक्षमा सायद नेपालमा एउटै मात्र पार्टी हो, त्यो हो श्रम संस्कृति पार्टी। एउटा पार्टी त छ होइन, जसको सिद्धान्त, विचार, नीति केही पनि मिल्दैन।
हो,
हेर्नुहोस्, उनीहरू सिर्फ सत्ताको लागि र यो देशमा चाहिँ आफ्नो चाहिँ कुर्सीको लागि मात्रै लडेर गरिरहेछ नि त।
हजारौँ ठाउँमा अहिले हो।
हजारौँ ठाउँमा पुगिसक्यो। किनभने एउटा वडामा तपाईँको दुई ठाउँ तिन ठाउँ पनि अहिले हुन थालिसकेको छ भने चाहिँ मलाई एक दिन मात्रै पनि श्रमदान नगर्दाखेरि यो जुन श्रमदानको दिन सोमबारलाई त्यो श्रमदान गर्न नपाउँदा यस्तो लाग्छ कि मैले केही भुले ठुलै मैले मिस्टेक गरेँ होला जस्तो फिल हुन्छ क्या।
यति बेला मसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका सहमहासचिव समिर तामाङ हुनुहुन्छ। समीरजी नमस्ते, यहाँलाई स्वागत।
हस्, नमस्ते, धन्यवाद।
अब देशभर चुनावी दौडामा हुनुहुन्छ होइन, चुनावको भव्य तयारी गरिराख्नु भएको छ। अहिले तपाईँहरू ललितपुरमा हुनुहुन्छ। यो अन्तर्वार्ता गरिराख्दाखेरि देश दौडाको त्यो जसरी माहौल छ त्यसले तपाईँहरूलाई कतिको उत्साहित बनाएको छ? आगामी निर्वाचनको लागि श्रम संस्कृति पार्टीले जुन ढङ्गको एजेन्डाहरू अगाडि सारेको छ त्यसलाई लिएर आम जनताले चाहिँ के भनिरहेको छ?
अब हामी श्रम संस्कृति पार्टी एउटा सत्यको पक्षमा अहिले अब्बल रूपमा अगाडि बढिरहेछ होइन।
हजुर।
र विशेष गरेर अहिले नयाँ अब आउने पुस्ताहरूले खोजेको फ्रेस भन्नुपर्छ के, अहिले सायद नेपालमा पहिलो एउटै मात्रै पार्टी होला श्रम संस्कृति पार्टी जस्तो लागेको छ। किनभने ती पुराना पार्टीहरू मिलेर अहिले दुईवटा एलायन्स बनाउनु खोजिरहेछ, एउटा पुरानो अलि अलिक पुरानो होइन।
हो।
अब नयाँ र देशले चाहेको र सत्यको पक्षमा यो देशको राष्ट्रको र यो देशको माटो, यो देशको सार्वभौम, यो देशको स्वाधीनतासँग जोडिएको र त्यसलाई संरक्षण, त्यसको चाहिँ स्वाधीनतालाई हामीले राख्नुपर्छ भन्ने पक्षमा सायद नेपालमा एउटै मात्र पार्टी हो, त्यो हो श्रम संस्कृति पार्टी। र यो पार्टी यस्तो हो भन्ने कुरा चाहिँ अब आम नागरिकले पनि लगभग लगभग बुझ्दै जानुहुन्छ र गइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि एकदमै जहाँ पनि जुन ठाउँमा पनि छ एकदमै तपाईँको चाहिँ श्रम संस्कृति पार्टी उत्साहको साथ अगाडि बढिरहेछ।
मान्छे देशमा भन्नाले विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू गरिराख्नु भएको छ, आमसभाहरू होइन, चुनाव केन्द्रित कार्यक्रम गरिराख्नु भएको छ।
हो हो,
त्यहाँको जनसहभागिताले तपाईँहरूलाई कतिको उत्साहित बनाएको छ?
एकदम हामी त धेरै नै उत्साहित छौँ। किन भन्दाखेरि आम जनता अहिलेको विभिन्न सञ्चार माध्यम होस् चाहे विभिन्न कार्यक्रमहरूको मार्फत चाहिँ निरन्तर होइन, निरन्तर चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ एउटा सिद्धान्त विचारहरू चाहिँ बुझ्दै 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 आउँदैछन् र यो निष्खोट छ, मिसावट रहित छ, प्योर छ होइन। त्यस कारणले गर्दाखेरि धेरै एउटा पार्टी त छ होइन, जसको सिद्धान्त, विचार, नीति केही पनि मिल्दैन।
हो।
हेर्नुहोस्, उनीहरू सिर्फ सत्ताको लागि र यो देशमा चाहिँ आफ्नो चाहिँ कुर्सीको लागि मात्रै लडेर गरिरहेछ नि त। तर यो देशको माटोको लागि र यो देशको रक्षाको लागि र हामी चाहिँ मिलेर देश बनाउनु पर्छ। देश बनाउनुको लागि चाहिँ सबै जनतालाई साथमा लिएर हातेमालो गरेर सबै जनतालाई चाहिँ एउटा चाहिँ देश निर्माणको लागि चाहिँ भनौँ न उहाँहरूलाई जिम्मेवार वहन गराएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुनै पनि पार्टीहरू छैनन्।
हो।
त्यो हो श्रम संस्कृति पार्टी एक्लै मात्रै पार्टी हो जसले चाहिँ आज श्रमको नीतिलाई, श्रमदानको नीतिलाई अवलम्बन गरेर निरन्तर जनतासँग साथमा रहेर चाहिँ काम गरिरहेछ। त्यस कारणले गर्दाखेरि हामी त एकदम उहाँहरूको अहिले लगभग लगभग अब त 1000 ठाउँमा अहिले त श्रमदान स्थान भइसक्यो, अहिले हरेक हजारौँ ठाउँमा पुगिसक्यो।
ए हजारौँ ठाउँमा अहिले। हो।
किनभने एउटा वडामा तपाईँको दुई ठाउँ तिन ठाउँ पनि अहिले हुन थालिसकेको छ भने चाहिँ आफ्नो ठाउँलाई आफैले बनाऊ र आफ्नो चाहिँ भूमिलाई आफैले सिँचौँ भन्ने जुन मूल नाराको साथ अब श्रम संस्कृति पार्टीले गरेको काम, जसले चाहिँ खालि कुर्सीको लागि होइन, सङ्गठन भयो भने मात्रै पनि देश बनाउन सकिन्छ भन्ने एउटा जुन उद्देश्य छ श्रम संस्कृति पार्टीको, र त्यस कारणले गर्दाखेरि सबैजना हर्ष उल्लास साथ अगाडि बढिरहेछ।
यो आकर्षण किन हो? तपाईँले जसरी भन्नुभयो नि जनसहभागिता छ, हजारौँको सहभागिता छ, ठाउँ ठाउँमा अब श्रमदान भइरहेको छ, संस्कृति पार्टीकै कार्यक्रमलाई एजेन्डालाई अनुसरण गर्न थालेका छन् मान्छेले भन्नुभयो, यो आकर्षण किन?
यो यो आफैमा देखिने एउटा परिवर्तन रहेछ क्या। जस्तो तपाईँको यो एउटा घनाहार झाडी जङ्गल छ एकछिनको लागि होइन, एउटा चाहिँ भत्किएको बाटो छ, एउटा तपाईँको चाहिँ टुटेको फुटेको एउटा चाहिँ तपाईँको भवन छ, एउटा तपाईँको चाहिँ असहाय दुखी गरिबहरूको वासस्थान नपाइरहेको अवस्थामा श्रम संस्कृति श्रमदानको नीतिले चाहिँ त्यसलाई निर्माण गरेर त्यहाँ भाषणभन्दा पनि त्यो चाहिँ कामले चाहिँ के गरिदियो त भन्दाखेरि उहाँहरूलाई आफै मोटिभेट गर्ने भयो क्या।
ओ
जस्तो म अहिले भर्खर श्रमदान गरेर आएँ होइन, मलाई एक दिन मात्रै पनि श्रमदान नगर्दाखेरि यो जुन श्रमदानको दिन सोमबारलाई त्यो श्रमदान गर्न नपाउँदा यस्तो लाग्छ कि मैले केही भुले ठुलै मैले मिस्टेक गरेँ होला जस्तो फिल हुन्छ क्या।
ओ हो।
त्यस कारण ठुलै एक पुरै तपाईँ एक हप्ताभरि नै के न के के खस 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 भइराख्छ, केही पुगेन जस्तो लागिरहेको हुन्छ।
ठुलै कार्यक्रम छुट्यो, काम छुट्यो जस्तो हुन्छ होइन, केही पुगेन जस्तो फिल हुन्छ।
त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि हरेक जिम्मेवार नागरिकलाई आज त्यो भान भराउने काम भनेको चाहिँ श्रम संस्कृतिले गरेको छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि चाहिँ भाषण त मैले हजुरको आज मिडिया मार्फत मैले बडो मजाको भाषण दिउँला अरे क्या, तर परिवर्तन के भयो त? आज मैले के बोलेँ भनेर त्यो फरक पर्दैन। आज धेरै मान्छेहरूले श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङजीलाई आरोप लाउँछ नि, कति बोलेको कति लेखेको भनेर पनि भनिरहेको छन्, त्यसले धेरै फरक पार्दैन, तर के गर्दैछ भन्ने कुराले चाहिँ भोलिको दिनमा फरक पर्छ क्या।
ओहो।
त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो भन्न खोजेको के हो र त्यसबाट चाहिँ प्राप्ति र उहाँले गरेको काम कर्म चाहिँ के भइरहेछ त, त्यो कर्मले चाहिँ भोलिको दिनलाई रिजल्ट देख्न। आज श्रम संस्कृति पार्टीको अध्यक्ष आज श्रम तपाईँको चाहिँ नि उहाँले चाहिँ श्रमदानको नीतिलाई अवलम्बन गरेर आज ती तपाईँको चाहिँ करिबन 350 हेक्टर भनौँ न जग्गामा चाहिँ श्रम पार्क बनाए, त्यहाँ करोडौँ लाखौँ तपाईँको बिरुवाहरू रोपिराख्दाखेरि आज बोल्नेको अर्को होला, तर त्यो बिरुवाले त पक्कै पनि फल दिन्छ।
हो हो।
आज त्यत्रो त्यत्रो विश्व कीर्तिमान हुने गरेर तपाईँको चाहिँ नि कोकाको पानी ल्याउन सफल भयो, 42 किलोमिटरबाट पानी ल्यायौँ।
42 किलोमिटर टाढाबाट
सायद विश्वमा यति लामो बाटोबाट पानी ल्याएर चाहिँ तपाईँको खुवाउने त सायद पहिलो जनप्रतिनिधि जय पहिलो र त्यो सायद यस्तो स्थानहरू छैन, एउटा मात्रै होइन दुई दुईवटा फेरि श्रमदानबाट राज्यको एक पैसा बिना।
श्रमदानबाटै त्यही पनि होइन, सायद यो गिनिज बुक वर्ल्ड रेकर्डमा पनि नाम लेख्न मिल्ने खालको यो काम हो होइन।
हो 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 यो काम हो। र त्यस कारणले गर्दा के भन्दाखेरि के गर्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहन्छ क्या।
भन्नाले हामीले के भन्यौँ भन्ने कुरा महत्त्व होइन कि हामीले त्यसको परिणाम के निकाल्यौँ, काम के गर्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
हो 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 यो खालको काम गर्ने भनेको चाहिँ श्रम संस्कृति पार्टीले एउटै मात्रै नेपालमा छ क्या। त्यो कारणले गर्दाखेरि यो कुरा चाहिँ जनताले चाहिँ बुझ्न थाल्यो, ओहो हर्क साम्पाङले बारम्बार भनेको कुरा के हो त भन्दाखेरि श्रमको नीतिले के भन्छन् भन्दा देश बनाउने कुनै नेता होइन, देश बनाउने भनेको चाहिँ जो ऐना हेर्दा देखिन्छ अर्थात् जो देखिन्छ त्यो व्यक्ति हो देश बनाउने भनेको तपाईँ हामी हो। आज हर्क साम्पाङ एकजना व्यक्तिले, समिर तामाङ एकजना व्यक्तिले चाहिँ श्रम गरेर बन्ने होइन। मेरो भाग मैले गर्न सक्छु, हर्क साम्पाङको भाग उहाँले गर्न सक्छ, तर सबैको त सबैले सकिँदैन नि त।
हो।
त्यस कारणले गर्दाखेरि सबैले सबैको सक्नका लागि चाहिँ सबैले आफ्नो आफ्नो भाग र आफ्नो आफ्नो योगदान गर्नुपर्छ। त्यो योगदानबाट मात्रै देश बन्न सक्छ र हामी परनिर्भरता, पर तपाईँको चाहिँ अरूबाट मागी खाने, अरूले देला र खाउला भन्ने खालको नीतिबाट हामी चाहिँ हट्न सक्छौँ भन्ने श्रमको यो त महाअभियान हो नि त।
हो हो हो।
यो अभियान चाहिँ अहिले पूर्व मेची महाकाली अहिले अभियान सञ्चालन भइरहेको छ र यसको आकर्षण चाहिँ के हो त भन्दाखेरि खालि एउटा राजनीतिक पार्टी खोलेको छ, भोट मागेको छ, कार्यकर्ता बटुलेको छ, जनतालाई यो गर्छु र त्यो गर्छु भनेको छ, हिँडेको छ, भाषण दिएको छ, आकाश पाताल जोड्ने भाषण गरेको छ। नो, त्यो नो, त्यो होइन। हाम्रो चाहिँ के छ भन्दाखेरि हामी सबै मिल्ने हो, काम गर्ने हो। अहिले पनि तपाईँको त्रिभुवन युनिभर्सिटीको प्राङ्गणमा काम भइरहेको छ। आज भर्खर बिहान हामीहरू तपाईँको चाहिँ बाघ भैरव मन्दिर हामीले पुरै सरसफाइ गरेर आयौँ, चिटिचट्ट पारेर आयौँ। त्यहाँका चाहिँ नि पार्कहरूलाई, त्यहाँको छेउछाउका चाहिँ पार्कमा निर्माण गर्ने भनेर हाम्रा चाहिँ नि श्रम संस्कृति पार्टीका चाहिँ नि नगर कमिटीहरू चाहिँ कसिएर लागेका छन्। ती हराभरा बनाउँ, यानि कि हाम्रा आउने तपाईँको चाहिँ नि पर्यटकहरूले पनि वाह कति राम्रो मन्दिर परिसर, कति राम्रो ठाउँ भनेर भनुन्। आज हामी अरूलाई नहेरौँ आश, हामी गरौँ आफै काम भन्ने खालको एउटा त्यो हो क्या, त्यो चेतना सहितको हो क्या। त्यो चेतनालाई चाहिँ हामी अगाडि बढाउन खोजिरहेछौँ।
तर श्रम काम काम भनिराख्नुहुन्छ नि तपाईँहरूले, अरू चाहिँ के भुँडी पल्टाएर कामै नगरिकन बस्छन् त?
हो, गफ गरिरहेछ नि देश त गफले बिग्रेको हो नि त। आज राज एउटा भने त मैले एउटा सङ्गठन खोल्ने, पार्टी खोल्ने, नेतृत्व भनेको अगाडि बढेर, अगाडि खटेर, अगाडि काम गरेर गर्ने हो के। तर नेपालमा के भयो, नेपालको सिनेरियोमा भन्दाखेरि चाहिँ श्रमको अभियान अर्थात् श्रम गर्नेलाई, श्रमिकलाई जहिले पनि के गर्यो, हेला गरियो, अपमान गरियो, यहाँनिर यो तल्लो दर्जाको नागरिक व्यवहार गरियो।
अपमान गरियो होइन, हो, तल्लो दर्जाको नागरिक जस्तो व्यवहार गरियो।
र श्रमदान नगरिकन, श्रम नगरिकन देश बन्दैन भन्ने त मान्छेलाई थाहा छ। तर श्रम नगर्ने आज चाहिँ नि वर्ग जसले चाहिँ 2 पुस्ता 3 पुस्ता, कतिको त भयो होला, 7-8 पुस्ता पनि भयो होला, जसले चाहिँ कज्याएर मात्र खाइरहेछन्, अरूलाई काम लाएर मात्र खाइरहेका छन्, ती त्यस्ता तपाईँका चाहिँ नि वर्गलाई पनि हामीले श्रमदानको नीतिमा ल्याएर श्रम गराएर श्रमिक बनाएका छौँ। यानि कि उसले पनि हरेक काम गर्ने हरेक श्रमिकहरूलाई इज्जत गर्न सकोस्, मान गर्न सकोस्। यानि कि आज श्रम भन्ने चिज चाहिँ ठुलो कुरो होइन रहेछ है, के अरे सानो कुरो होइन रहेछ है, हामी सबैले गर्ने चिज हो।
काम सानो ठुलो हुँदैन है, सबैको आफ्नो आफ्नो योगदान हुन्छ। यो खुट्टाको आफ्नै काम छ, हातको आफ्नै काम छ, आँखाको फाल्ट आफ्नै काम छ, टाउको काम आफ्नै छ। तर यी सबै कुरालाई हेर्ने दृष्टिकोण के हुनु पर्यो? सम्मान हुनु पर्यो। आज म खुट्टा छैन, ए मेरो आँखा छ भनेर ठुलो कुरा गर्नु भएन, होइन? त्यस कारणले गर्दाखेरि के भन्दाखेरि सबैको योगदान बराबर हुन्छन्, सबैको आफ्नो आफ्नो ठाउँमा सम्मान गर्नुपर्छ। म सुन्ने गर्छु अस्ट्रेलिया जस्तो ठाउँमा नेपालका चाहिँ नायिकाहरूले गएर भाँडा माझ्ने अरे क्या, टोइलेट सोर्ने, पोचा लाउने काम गरे, अनि उनीहरू आएर फेरि चौडा पारेर भन्न सक्दो रहेछन् कि मैले गरेँ भन्छन् क्या, त्यहाँ गरेँ भन्छ।
हो,
तर नेपालमा गऱ्यो भने के हुन्छ त भनेर एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु। अब धरान उपमहानगरपालिकाको सबैभन्दा जिम्मेवार पद, सबैभन्दा ठुलो पदमा रहेको नगर प्रमुखले एउटा ढुङ्गा बोक्दाखेरि यति हेला गरिँदो रहेछ, एउटा चाहिँ नि खोलामा गएर चाहिँ नि तपाईँको चाहिँ नि काम गर्दा यति हेला गरिन्छ, पाखामा गएर रुख बढाउँदा यति साह्रो हेला गरिँदो रहेछ भने चाहिँ त्यो चाहिँ उहाँलाई होइन क्या, त्यो चाहिँ हाम्रो एउटा पुरानो नीति छ क्या, एउटा काम गर्नेलाई हेला गर्ने, काम गर्नेलाई चाहिँ तपाईँको चाहिँ नि
हो, डिमोरलाइज गर्ने होइन, तपाईँको पार्टी अध्यक्षलाई ढुङ्गे मेयर भन्ने, कुल्ली भन्ने गर्छन् होइन मान्छेहरूले होइन,
डिमोरलाइज गर्ने होइन। हो, भुङ्ले भन्ने, डोको बोक्यो भने के हुन्छ? ए डोको बोक्ने कुल्ली भन्छ, पाखे डोके भने।
पाखे डोके भन्छ है।
आज यही देशमा बनेको चिज नै त यो मेरो डोको रहेछ, म यो डोकै बोक्छु भनेर आज भन्दाखेरि आज उहाँले पाखे बनाए, डोकै बनाए, ढुङ्गे मेयर बनाए नि त नि। यसको मतलब चाहिँ के भन्दाखेरि अब हामीले नेतृत्व वर्गले नै अब सुरुवात गर्नुपर्छ र काम गर्ने संस्कारको विकास गर्नुपर्छ, कामलाई सम्मान गर्नुपर्छ भन्ने म त घरिघरि परिकल्पना गर्छु क्या है।
हो,
आज एउटा मेयरले है ढुङ्गा बोक्दाखेरि, एउटा आज मेयरले बेल्चा चलाउँदाखेरि नेपालमा लाखौँले आज बेल्चा चलाइराखेका छन् नि, तर यो देशको राष्ट्र प्रमुखले यदि बेल्चा चलायो भने हेर्नुहोस् त कस्तो होला, 1 करोड मान्छेले श्रमदान गर्यो भने कति होला हेर्नुहोस् त ल, एक दिनमा कति खरबको चाहिँ तपाईँको चाहिँ नि त्यहाँ काम हुने रहेछ त होइन।
हो, काम हुन्छ है। हो, हो,
आज त्यतिकै बनेको होइन जापान, त्यतिकै बनेको छैन चाइना, संसारका सबभन्दा ठुला ठुला कामहरू होइन जसको चाहिँ मिसिनले पनि गर्न सकेको छैन त्यो श्रमदानले गरेको छ।
हो, हो,
उदाहरण तपाईँहरूले धेरैजनाले भन्छ श्रमदानले गरे के डोजर छ के के छ यहाँ त्यहाँ भन्छ नि होइन।
हो,
के त्यो तपाईँको चाइनाको ग्रेट वाल बनाउँदा डोजर थियो त? थिएन नि, त्यो मान्छेले आफ्नै हातले बनाए बोके।
हो।
इजिप्टको पिरामिड बनाउँदाखेरि के त्यतिखेर डोजर टिप्पर र क्रेनहरू दुनियाँ थियो होला र? त्यो अहिलेसम्म पनि त्यो एउटा ढुङ्गा हलाउन सक्ने मिसिन छैन भन्छ क्या।
होइन, हाम्रै बाबुबाजेले पनि खेतहरू पाखाहरूमा हामीले अहिले उचाल्न नसक्ने ढुङ्गाहरू गाह्रो लाएर चिटिक्क बनाउने काम गरेका छन्।
हो, अब सुन्नुहोस् अर्को कुरो, हरेक त्यो तपाईँको तल बेसीदेखि लेकसम्मका गरा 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 हाम्रो चाहिँ तपाईँको चाहिँ नि गरा बनाएर चाहिँ खेती गर्न योग्य बनाएको छ नि पहाडहरू, त्यो के मिसिन थियो त गिराउने बेलामा? थिएन। त्यत्रो टारहरू बनाउने बेला थियो? थिएन नि।
हो।
सबै पसिना र श्रमले गरेका छन्। त्यस कारणले गर्दाखेरि हामीलाई लाग्छ के भनेदेखि श्रम चाहिँ गर्नु पर्दैन, ए मिसिन छ यहाँ छ त्यहाँ छ, तर होइन। सबभन्दा ठुलो मिसिन भनेको यो हात हो क्या, दुईटा जस्तो सुकै।
विदेशमा भाँडा माझ्नुको सट्टा, सिसा पुछ्नुको सट्टा स्वदेशमै आत्मसम्मानका साथ काम गरौँ, कामलाई गर्व गरौँ, सम्मान गरौँ, श्रमको सम्मान गरौँ, त्यो हो कुरा।
अनि हो हो हो, सम्मान गरौँ, सम्मान गरौँ, हो
आफ्नै देशमा नङ्गा पाखुरा खियाउँ होइन, त्यही हो तपाईँहरूको नीति होइन।
थियो भन्ने त्यही हो, एकदम त्यो। र आफ्नो देशमा जबसम्म हामीले श्रम गर्दैनौँ, जबसम्म हामीले उत्पादन गर्दैनौँ, जबसम्म हामीले तपाईँको चाहिँ नि भनौँ न हामी सबैजना जुट्दैन, तबसम्म देश कहिल्यै बन्दैन। हेर्नुहोस्, हो
यहाँ त गफ चुटेर खाने, कमिसन खाने, एजेन्ट बन्ने, दलाली गर्ने होइन, यताको कुरा उता लाने, अनि त्यत्तिकै कामै नगरिकन दारा नङ्ग्रा नखियाइकन त्यो भ्रष्टाचार गर्ने, भनसुन गर्ने, कमिसन खाने, यसरी देश बिग्रियो।
हो, त्यही भयो, नखेकन भ्रष्टाचार गर्न, हो त्यही हो। अनि तपाईँको चाहिँ नि बार्गेनिङ गर्ने होइन, त्यही रहेछ क्या अहिले।
हो हो,
अहिले तपाईँको सबभन्दा नेपालमा ठुलो बार्गेनिङ र सबभन्दा ठुलो सुन्नु न, यहाँ फसाको उद्योग के रहेछ थाहा छ?
बिचौलिया भनौँ न, अझ हेर्नु न।
म यहाँ काठमाडौँमा अहिले आएर म एक दुई दिनमा होइन आएर पनि मैले अहिले थाहा पाइरहेको छु के रहेछ भन्दाखेरि राजनीतिक उद्योग खोल्ने अनि बार्गेनिङ गर्ने।
हो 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 हो
हेर्नुहोस् है, काम केही नगर्ने, फेरि यस्तो मेरो पार्टी उस्तो मेरो पार्टी यहाँ त्यहाँ भन्यो होइन, एउटा उद्योग खोल्नु सक्दैन हेर्नुहोस् होइन।
हो हो हो,
तर पार्टी खोलेको छ, बार्गेनिङ गरेको छ, म फल्ना पार्टीको नेता, मेरो पार्टी यतिवटा पार्टी मिलाएको छु, यतिवटाको गठबन्धन छ, यहाँ त्यहाँ मलाई यस्तो उस्तो चाहियो, यो पद चाहियो त्यो पद चाहियो। आमामामा है, म त सुनेर म त अहिले म छक्क परिरहेको छु। काम फेरि केही गर्दैन हेर्नुहोस् है।
धन्दा धन्दा असुली सबै गर्ने होइन। हो हो
अनि यसो बाहिर आएर यताउति गऱ्यो भने तपाईँ को भन्दा फल्ना पार्टीको म अध्यक्ष, फल्ना पार्टीको म यो भन्यो, अनि त्यहाँबाट काम भुत्रो केही गर्ने होइन, अनि त्यहाँबाट अनि दादागिरी चलायो यताउति गर्यो, अनि फल्ना पार्टीको म यस्तो उस्तो भन्यो होइन।
हो, पार्टीकै आडमा लुटेर खाने धन्दा चलाउने होइन। हो
यस्तो चिज भएको रहेछ होइन नेपाल।
त्यतिकै बिग्रिया होइन सर।
यो एक ढङ्गको गुन्डागर्दी होइन, काम नगरेर गुन्डागर्दी, यो पनि अन्त्य गर्छ श्रम संस्कृति पार्टीले।
एउटा म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँको मिडिया मार्फत समग्रमा के भन्न चाहन्छु नि, यदि यस्तिकै दम छ भने यो अहिले कति 150वटा पार्टी रहेछ होइन, एउटा एउटा उद्योग खोलेर देखाओस् न त।
हो।
श्रम संस्कृतिले त गरेर देखाइसक्यो, करोडौँको अहिले तपाईँको चाहिँ नि विदेशमा निर्यात गरेर पनि आय स्रोत गरिसक्यो। 1400 घर परिवारलाई त तपाईँको अहिले तुरुन्तै तपाईँको चाहिँ नि उहाँहरूको उत्पादनलाई त मार्केटिङ गरिदिन सक्यो।
ए हो।
श्रम संस्कृतिले त्यो सिकाउँछ क्या, तर अरूले के सिकायो त? त्यस कारणले गर्दा अहिले तपाईँहरूले देख्नु भएको छ नि, सारा घेराबन्दी गर्ने, जताबाट पनि श्रम संस्कृति पार्टीलाई नराम्रो बनाउने, विदेशी दलाल, विदेशी तपाईँको चाहिँ चाकडी गरेर विदेशबाट चाहिँ तपाईँको लोन ल्याएर, विदेशबाट चाहिँ ऋण ल्याएर अनि यहाँको बाटाघाटा बनाउँछु भन्ने खालका जुन तपाईँको परिपाटी भएका पार्टीहरूले श्रम संस्कृतिलाई यो केही पनि होइन भन्ने खालको काम गरिरहेको छ, जसको चाहिँ अन्त्य हामी पक्कै पनि चाँडै गर्छौँ क्या।
हजुर, अब अलिकति विषयान्तर भन्दा पनि यसैसँग सम्बन्धित, अहिले रवि बालेन कुलमान त एकाएक मिले 48 घन्टा नबित्दै तिनवटा 48 72 घन्टा भनौँ 3 दिनभित्र आइतबार अब रवि र बालेन मिले, सोमबारतिर फेरि अब कुलमान रवि बालेन तिनैजना मिले। बालेनलाई त पहिले नै पद फिक्स, अब हुने चुनाव हो कि होइन, चुनाव हुने हो कि होइन, चुनावमा अब फेरि जित्ने हो कि होइन, पहिले नै उनलाई प्रधानमन्त्री भनेर फिक्स गरिसक्यो।
पहिला कुरो त तपाईँ
रवि बालेन कुलमानको यो गठजोडलाई कसरी हेर्नु? कतिपयले यो तपाईँकै पार्टी अध्यक्षले त यो लुसिफरवादी र एमसिसीवादीहरूको गठबन्धन हो, विदेशीको इसारामा चल्ने गठबन्धन हो भन्ने कुरा नि गर्नुभएको छ होइन।
यो पहिला यो
कतिपयले चाहिँ फेरि वैकल्पिक शक्तिहरू एक ठाउँमा आएर काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट जाति, कम्युनिस्ट पार्टी अथवा भनौँ न केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा जस्ता पुराना शक्तिका नेताहरू, जो उच्च नेतृत्वका नेताहरूलाई चाहिँ परास्त गर्नको लागि, उनीहरूलाई दरकिनार गर्नको लागि पनि अब वैकल्पिक शक्तिहरू एक हुनुपर्छ भन्ने हिसाबले मिल्यो भन्ने कुरा छ। यो रवि बालेन कुलमान मिलेको ठाउँमा तपाईँहरू चाहिँ किन मिल्न सक्नु भएन?
पहिला कुरो त सुन्नुहोस्, पहिला कुरो त वैकल्पिक शक्ति, अन्तिम शक्ति भनेको श्रम संस्कृति पार्टी हो।
उनीहरू वैकल्पिक शक्ति हो कि होइन भन्नुहोस् त?
तपाईँहरू एकदम क्लियर हुनुपर्छ। यो एकछिनको अगाडि छाया ल्याएर तपाईँको चाहिँ नि एकछिन के अरे उ गरेको जस्तो होइन, त्यो एकछिन तपाईँको आँखा छल गरे जस्तो होइन। यो श्रम संस्कृति पार्टी मात्रै किन हो र यो अहिलेको चाहिँ तपाईँको यिनीहरू वैकल्पिक शक्ति किन होइन भन्दाखेरि चाहिँ यो वैकल्पिक शक्ति त 1% पनि होइन।
ए रवि बालेन कुलमान वैकल्पिक शक्ति होइन, किन होइन भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस् समीर।
हेर्नुहोस्, पहिला कुरो त यिनीहरू के कारण किन मिलिरहेका छन् त?
किन मिले यिनीहरू, ठ्याक्कै भनिदिनुहोस्।
यिनीहरूको स्वार्थ मात्रै मिलाएको हो क्या तपाईँको, बुझ्नु भएन? अहिले नै देखिहाल्नुभयो तपाईँले, भन्नु नि सुरुमै प्रधानमन्त्रीको उहाँलाई स्वार्थ छ, देश बनाउनुपर्छ, विकास गर्नुपर्छ भन्ने छैन, आफै फिक्स गर्ने हो।
फिक्स गरियो, जनताले फिक्स गर्न पाएको छैनन्, उनीहरूले आफैले फिक्स गर्यो। फेसबुके प्रधानमन्त्री भन्नु नि तपाईँको पार्टी अध्यक्षले, फेसबुके प्रधानमन्त्री हो बालेन, प्रधानमन्त्री बन्न सक्दैन, जित्दैन चुनाव उनले।
फेसबुक हो, एकदम एकदम फेसबुकै प्रधान हो, एकदम फेसबुकमा कसरी त्यो कसले बनाउँछ त? जनताले बनाउनु पर्ने होला नि त।
तपाईँ पार्टी अध्यक्ष भन्नुभयो हामी जहाँबाट उठ्छ बालेन त्यहीँ हराउँछौँ भन्नुभएको छ।
अनि हो एकदम, त्यो त एकदम डेफिनेटली हो।
तपाईँ बालेन विरुद्ध उठ्नुहुन्छ चुनाव?
ए किन म त एकदम तयारी छु उठ्नु पर्ला, यो किन नहराउनु त?
बालेनलाई हराउनुहुन्छ तपाईँले?
त्यो त जनताले हराउने हो नि।
जमाना जफत भएन के गर्ने?
हो त्यो होइन, जमाना जफत त पहिला सुन्नु न, जमाना जफत कसको हुन्छ भन्दाखेरि चाहिँ ती विदेशी दलाल र विदेशी चाकडी गर्नेहरूको जमाना जफत हुन्छ।
तपाईँको जफत भएन के गर्ने?
त्यो त जनतालाई थाहा नभएर हो क्या। जनता चाहिँ हामी के छौँ भन्दाखेरि नि, अब अहिले नेपाली समाजमा के भइरहेछ र विश्व समाजमा के भइरहेछ भने, जब विचारहरू चाहिँ तपाईँको मान्छेहरूको सिर्जना हुँदैन, मान्छे पपुलारिटीको पछाडि तपाईँको भाइरलको पछाडि लाग्छन् क्या। अहिले भएका चाहिँ यो भाइरल मात्रै हेर्नुहोस्, तपाईँलाई म आज तपाईँको मिडिया मार्फत होइन यो रेकर्डेड हुन्छ, याद गर्नुहोस्।
होइन, बालेनको फेसबुकमा त
यी तिनवटा पार्टीहरू, यी तिनवटा जुन टाउकेहरू छ नि, रावणेको टाउको जस्तो मात्रै हेर्नुहोस्, घमण्डले फुलेका रावणेको टाउको जस्तो मात्रै हेर्नुहोस्।
ए ए
अब के हुन्छ त भन्दाखेरि शरीर एउटा टाउको तिनवटा भएपछि नि तपाईँको घमण्ड हुन्छ, त्यो घमण्डले अन्तिममा गएर तपाईँको पतन गर्ने काम मात्रै हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि भुँडी फुट्छ, त्यो पतन हुने मात्रै मेलो, उनीहरूको सिद्धान्त विचार केही पनि मिल्दैन हेर्नुहोस्।
घमण्डको भुँडी फुट्छ।
त्यो एकछिन टाउको मिले मात्रै हो, उहाँहरूको मुनि त कसै पनि मिल्दैन।
ए पदको बाँडफाँड मात्रै, पदको लागि मात्रै मिल्या हुन् यिनीहरू।
पदको बाटो एकछिन मिलेको मात्रै हो।
अब विचार एजेन्डा सिद्धान्त के पनि छैन।
अहिले तपाईँहरूले सिधा यो त चुनावै नभइकनै तपाईँको फुटिसक्छ यो पार्टी, यो कामै छैन क्या।
ए यसको यिनीहरूको एकता लामो जाँदैन, फुट्छ यिनीहरू, भाँडिन्छ यिनीहरूको एकता।
ए बाबा किन जान्छ, मिल्दैन। अहिले नै मैले सुनिरहेको छु, खै को कसो त निस्केर यसो तपाईँको समानुपातिको उम्मेदवार आफ्नै हाल्नु पनि कुदिरहेछन् भन्ने कुरो सुनेको छ नि।
त्यसो भए
भन्नु खोजेको चाहिँ मतलब एकछिन तपाईँको चाहिँ नि त्यो स्वार्थै स्वार्थले पूर्ण भएका मान्छेहरू आज तपाईँको चाहिँ नि अब हेर्नुहोस् न, प्रधानमन्त्री दियो भने मिल्छु, प्रधानमन्त्री दिन भने म मिल्दिनँ भन्नेको के हो ल भन्नुहोस् त। अनि भोलि प्रधानमन्त्री नपाउने बित्तिकै त फुट्ने भएन त।
जबकि बालेनको कुनै पार्टी पनि छैन, सामाजिक सञ्जालमा लाइक कमेन्ट मात्रै होइन।
अनि ए बाबा सुन्नु न, मैले त भनेको यो अहिले जुन एउटा छ नि तपाईँको रासोपा एउटा दुःख गर्दै उनीहरू सङ्गठन विस्तार गर्दै गरिराखेको अवस्थामा त्यहाँ त खालि घोडा चढ्ने मान्छे मात्र आएर म मालिक हो, म घोडामाथि चढे हिँड्छु भन्ने हो। अनि त्यो घोडाले त तपाईँको चाहिँ नखानु नपिउनु त्यो त पल्टाइदिन्छ तपाईँको हेर्नुहोस्।
त्यस कारणले गर्दाखेरि पहिला कुरो त तपाईँले के बुझ्नुहोस् भने बालेन शाहलाई समिर तामाङ मात्रै रासोपाले नै हराइदिन्छ। हेर्नुहोस्, आज तपाईँ रासोपाले हराउँछ हेर्नुहोस्।
ए रासोपाले हराउँछ? ए
किन भन्नु न, अब यस्ता खालका स्वार्थ मान्छेलाई जिताएर रासोपाको फाइदा हुनेवाला छैन। हेर्नुहोस्,
होइन, अर्को कुरा बालेन शाहको पोलिटिकल क्यारेक्टर
यहाँ धेरै मान्छेले सुन्नुहोस्, धेरै मान्छेले के भन्छन् भन्दाखेरि नि तपाईँको चाहिँ नि बालेन शाहले जित्छन्।
ए
आज बालेन शाहलाई हराउने पहिलो नम्बरमा त रासोपा हुन्छ, किन जिताउनु त उसलाई?
किन रासोपाले हराउँछ? आफ्नो पार्टीको उम्मेदवार, प्रधानमन्त्रीको उम्मेदवारलाई हराउँछ त?
ए बाबा, दुःख सुन्नु न, तपाईँलाई म एउटा कुरो भन्छु, दुःख गर्ने सर्वस्व, काम गर्ने कालु मकै खाने भालु हुन्छ, त्यो भालुलाई कसैले राख्छ? तपाईँ दुःख गरेर मरि मरि खनी जोत गरी दुनियाँ गरेर तपाईँ चाहिँ बाली उत्पादन गर्ने, उत्पन्न गर्ने, अनि आएर एउटा भालु आएर अनि भित्र आउने बेलामा भालु आएर खाइदिन्छन् भने गोली पो ठोक्छ ताल पऱ्यो भने त, है ढुङ्गाले हान्छ होइन, नत्र भने तपाईँको चाहिँ खेदारै छोड्छ नि त।
बाली भित्राउने बेला चाहिँ अर्कोले ए ए
यो त तपाईँको के भन्दाखेरि त्यो स्वार्थसँग आएको हो कि। अब दोस्रो कुरो के छ भन्दा,
होइन, बालेनले त्यसो भए किन पार्टीमा भित्र्या त रासोपाले भन्नुहोस् त?
ए बाबा उसको यसो फ्यान फलोवर्स छन्, यसो नभड्किउन् होइन, नभड्किउन् भनेर यसो लिएको हो क्या तपाईँको थमथम्याएको।
प्रधान ए त्यही तान्नलाई ए थमथम्याएको
ऊ के अरे कुलमान घिसिङ त निस्किसक्यो अनि
भने चाहिँ अब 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 उसलाई चाहिँ बालेनलाई रासोपाले नै तपाईँहरूको शक्ति पनि चाहिँदैन, रासोपाभित्रकै शक्तिले भोट नदिएर हराएर त्यसै वैधानिक रूपमा बालेनलाई पाखा लाउँछन् होइन।
हो ए तेरिका एउटा कुरो के भन्छु भने नि, ए बाबा मरिच
अब भन्नाले निर्वाचनमै हार्यो भने त प्रधानमन्त्री हुने कुरा आएन फेरि।
सकियो त। अनि त्यहाँ रासोपामा के अरू प्रधानमन्त्री हुँदैन र? त्यो त कस्तो भने अब रवि लामिछानेलाई मुद्दा लागेको, अब ऊ प्रधानमन्त्री हुन नपाउने हो, त्यही भएर चाहिँ उसलाई यसो ल म बनाइदिन्छु भने हो क्या। यो त आम नागरिकले बुझ्न जरुरी छ।
अर्को कुरा बालेन शाह हेर्नुहोस् त।
यस्तो कुरा सुन्नु न, यस्ता कुराहरू नेपालमा फेल भइसकेको कुरा हेर्नुहोस्। तपाईँलाई म उदाहरण दिन चाहन्छु।
हो
पहिला नेपाल कम्युनिस्ट पार्टी भन्ने पहिला माओवादी र एमाले गठबन्धन गरेर 2/3 बहुमत ल्याएको है, झन्डै आयो नि त होइन।
हो हो झन्डै हो हो
उनीहरूको एक छत्र राज गर्ने उनीहरू गरे, तर उनीहरू कस्तो भयो, दुईजना तल सडकमा हामी पनि यहाँ छौँ भनेर ठ्याक्कै टाल्ने, अनि अर्को चाहिँ माथि गएर ए यो खारेज गर्नुपर्छ खारेज गर्नुपर्छ भन्दै संविधान सभा विघटन गराइराख्ने।
हो ए हो हो हो
अब ठ्याक्कै त्यो पुरानो भर्सन हुन्छ नि को नयाँ भर्सन मात्रै हो क्या यो चाहिँ, कुरो बुझ्नु भएन।
ए ए ए मान्छे हिजो जसरी नेकपा बन्दाखेरि फेरि नेकपाभित्र ठुलो विभाजनको सङ्घारा पुग्यो, प्रचण्ड माधव र केपी ओली तीन तिरामा विभाजित भए।
त्यस कारणले हो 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 ए बाबा अनि मिल्दैन क्या, तपाईँ सुन्नु न।
आज कुलमान, बालेन र रविको हविगत पनि त्यही हुन्छ।
अनि हो त्यही हो, त्यो यहाँ सुन्नुहोस् अब हो यहाँ सुन्नु, त्यो 36% जुन तपाईँको चाहिँ कुलमा के अरे बालेनले पाएको छ नि, त्यो बालेनको 36%ले के भन्छ थाहा छ?
कुलमान र बालेन हामी यहाँ छौँ भन्नु पर्ने बेला आउँछ होइन? बालेनको भागमा हो
हामी 50%मा पुगेर पार्टी कब्जा गर्नुपर्छ भन्छ। एमा फेरि अब 16% 17% कुलमानले पाएको छ, होइन यार यति मात्रै म चाहिँ गर्छ होइन, होइन हामी कब्जा गर्नुपर्छ भन्छ।
कुलमानले पाएको छ।
अर्को फेरि रासोपाले ए दुःख गर्ने हामी, सङ्गठन बनाउने हामी, दुनियाँ नेपालभरि कुद्ने हामी, अनि अहिले आएर चाहिँ टाउकोमा आएर टेकिदिने, हामी यसलाई त पछाडि हाल्नुपर्छ भन्छन् होइन। त्यस कारणले गर्दाखेरि पहिला कुरो त तपाईँहरूले के बुझ्नुहोस् भने यी मिल्ने पार्टी होइनन्। र अर्को कुरो म तपाईँहरूलाई सबभन्दा ठुलो कुरा के भन्छु भने नि, कुनै पनि सङ्गठन विचार अर्थात् तपाईँको चाहिँ पार्टी भनेको चाहिँ विचारसँग रिलेटेड हुन्छ क्या, कुनै न कुनै
हो। अर्को कुरा बालेन चाहिँ अभिभावक बन्न पनि लायक छैनन् भन्छन्, किनभने जेनजीको त्यत्रो मृत्यु हुँदाखेरि श्रद्धाञ्जली अर्पण गर्न पुगेन।
ए अनि ए बाबा अनि
अर्को कुरा त्यत्रो ट्रमा सेन्टर आज पनि जीवन मरणको दशामा छ जेनजी घाइतेहरू, उनी एकचोटि त्यहाँ घाइतेको अवस्था बुझ्न गएनन्,
त्यो त अनि गएको छैन हो, अहिलेसम्म पनि जेनजी घाइतेलाई भेटाइदिएको छ नि त, छैन हो।
जनतासँग जान नसक्ने त्यस्ता प्रधानमन्त्री भनेर भन्नुभएको छ तपाईँ पार्टी
अब तपाईँहरू अहिले ठ्याक्कै ठाउँमा आइपुग्नु भयो क्या। हामीले चुन्ने प्रतिनिधि, हामीले चुन्ने तपाईँको चाहिँ नि नेता अभिभावक कस्तो हुनुपर्छ भन्दा जनताको कुरा सुन्ने होला नि त।
अभिभावक भनौँ न, राष्ट्रको अभिभावक,
त्यत्रो महानगरपालिकामा तपाईँको 3.5-4 वर्ष तपाईँको चाहिँ नि कार्यरत गरेर एकजना जनताले भेटेको हामीले सुन्यौँ। त्यस्ता वृद्ध मान्छे 95 वर्ष वृद्धमा आमा आएर पर्खेर 5 घन्टा बसेर न एउटा चिया खाऊ न एउटा पानी खाऊ, एउटा भेट्ने त कुरै छैन।
कालो चस्मा लाउने, कालो कोट लाउने होइन?
अब यस्ता खालको प्रविधिका मान्छेलाई हामीले चुन्यौँ भने तपाईँहरूलाई के बनाउँछन् भनेदेखि चाहिँ यो एउटा पपुलारिजमलाई प्रयोग गरेर विदेशीहरूले खेल्ने खेल मात्रै हो। हेर्नुहोस् कस्तो खालको खेल भन्दाखेरि चाहिँ तपाईँले युक्रेनको अहिलेको भ्लादिमिर के अरे भोलोदिमिर जेलेन्स्कीलाई हेऱ्यो भने त त्यो कस्तो खालको भन्दाखेरि घमण्डले फुलेको जनतालाई, जनताको अगाडि तपाईँको करोडौँ खर्च गरेर जनताको अगाडि पपुलर मात्रै बनाइदिएको क्या।
भ्लादिमिर जेलेन्स्की नयाँ जेलेन्स्की खडा हुँदैछ। तर बालेनको हेर्नु चाहिँ एक नम्बरै लाइक कमेन्ट त आउँछ नि, हेर्नु त स्ट्याटसमा 6 लाख 7 लाख 8 लाख लाइक कमेन्ट आउँछ हेर्नु।
ए त्यो त सुन्नु न, त्यो म तपाईँलाई के भन्न चाहन्छु भने नि, मलाई पनि पहिला सुरुमा त थाहा थिएन, पछाडि आएर थाहा भयो क्या सामाजिक सञ्जालहरू चलाउने यो के हो कसरी हुन्छ भने त लाखौँ रुपियाँ लाएर तपाईँको चाहिँ नि बुस्टिङ गराइदियो।
ए बुस्टिङ गर्ने है?
अनि ए सबै बुस्टिङ सबै नक्कली कमेन्ट गर्ने, फेक गर्ने मान्छेलाई नि सुन्नु न, मान्छेलाई कस्तो हुन्छ भने जुन चिज बेसी देख्यो, जुन चिज बेसी अगाडि आयो त्यही चिज मान्छेले गर्छ।
ए बालेनको पनि बुस्टिङ हो त्यो, त्यो नक्कली लाइक हो, नक्कली कमेन्ट हो त्यसो भए, फेक आइडीबाट होइन, साइबरबाट।
तपाईँलाई लाग्न सक्छ संसारमा सबभन्दा तपाईँको बेस्ट सेलिङ तपाईँको ड्रिङ्क्स के हो थाहा छ?
हो हो
कोका कोला। कोका कोला जति संसारमा पानी खाँदैन मान्छेले, हेर्नुहोस्।
हो
त्यसको मतलब कोका कोला बेस्ट हो त होइन नि त।
हो
इजी एभाइलेबल भयो, जता पनि राखिदियो जता पनि भेटेर मात्रै हो क्या।
हो
अनि त्यो जताबाट पनि जसले पनि त्यो तपाईँको सामाजिक सञ्जालमा आइसकेपछि मान्छेले त्यो लाइक कमेन्ट लाइक गर्ने मात्रै हो, हेर्नुहोस् होइन। त्यो राष्ट्र र देशको लागि कुनै पनि होइन, हेर्नुहोस्। किनभने अब हामीले त हिजोको समयमा देखिसकेका छौँ उहाँले कस्तो खालको के अरे कुकृत्य गरिरहेका छन् होइन।
हो।
आज तपाईँको चाहिँ नि जनता नभेट्ने, जनताको घरमा नजाने, जनतालाई नमस्कार गरेर भोट माग्ने, जनतालाई तपाईँको घर दैलोमा के छ कस्तो छ जनताको कुरा नबिच्ने होइन, गरिबीको तपाईँको चमेली बोलिदिने भनेर भन्यो, गरिबीको बोलिदिने कोही पनि लास्टमा त रहेन रहेछ, गफ मात्रै गर्यो उसले, गफले त त्यो दियो तर वास्तविकता रहेन रहेछ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी अब पनि कहिलेसम्म यस्तै कुरामा अचेत रहने? अब देश गम्भीर दुर्घटनामा जाँदैछन्, हेर्नुहोस्। अगर यस्तै खालका तपाईँको दलाल हो हो हो
होइन, बालेनलाई त हेर्नु त रातारात अपहरण शैलीमा मिल्नेमा मिल, होइन भने अख्तियार लाएर तँलाई फसाउँछु। फेरि रविलाई पनि तिमीले बालेनलाई प्रधानमन्त्री बनाउने हो भने बनाउनु होइन भने तिमीलाई फेरि सहकारी ठगी पासपोर्ट मुद्दामा तिमीलाई जेल ठोक्छु भनेर भनेको भनेर अहिले विश्लेषकहरूले भनिराख्नु भएको छ।
हो अहिले सुन्नुहोस्, तपाईँलाई एउटा कुरो म के भन्न चाहन्छु भने नि, हो यो तपाईँको आज संसारमा सबभन्दा ठुला ठुला तपाईँको चाहिँ नि मान्छेहरूलाई हनी ट्र्याप भन्छ क्या।
अहिले हेर्नुहोस् है त, यो त यो जबरजस्त विदेशीले नै बनाइएको गठबन्धन भन्ने हिसाबले चर्चा हुन्छ। त्यही हो तपाईँको अध्यक्षले सङ्केत गर्नुभएको त्यही हो। हो
मान्छेलाई के भन्दाखेरि केही चिज गराएर त्यसलाई फसाइदिने, त्यही चिज डङ्का देखाएर होइन जबरजस्ती मिल्छस् भने मिल, नत्र भने सकिस् भन्ने हो नि होइन।
हो हो सक्यो। हो हो
अब के रह्यो त भन्दाखेरि चाहिँ हर्क साम्पाङलाई मात्रै किन सकेन भन्दाखेरि चाहिँ ऊ कुनैमा केहीमा पनि बिकेन क्या है।
भन्नाले हर्क साम्पाङ रवि बालेन कुलमानको त्यो गठबन्धनमा मिल्दैन, मिल्नुहुन्न उहाँ मिल्दैन।
किन मिल्दैन? हामी मिल्दैनौँ, एक मिल्दैन, दुई मिल्दैन, तिन मिल्दैनौँ, यति कुरा बुझ्नुहोस् होइन।
होइन, तपाईँहरूलाई धेरै मत चाहिँदैन, जनताले धेरै मत देला नि त।
ए बाबा जनताले सुन्नु न, त्यो होइन,
मिल्दाखेरि गठबन्धन हुँदाखेरि सामूहिकतामा धेरै भोट आउला नि त।
त्यो टाउको
एक टुकी सुकी सय थुकी नदी भन्छ नि, त्यस्तो हुँदैन तपाईँहरूको।
मिलेर के गर्ने? जनता मिलेको छैन, जनताले हेरेकै छैन।
ए
हेर्नुहोस्, जनताले त सबैले माटो हुनुपर्छ, माटो बचाउनुपर्छ भनिरहेछ।
ए माटोलाई चाहिँ चिनिसके जनताले, रवि बालेन कुलमानको गठबन्धनलाई चाहिँ विदेशीको गठबन्धन भनेर बुझ्न थालिसके।
म जनताले चिन्छ क्या। उहाँहरू त माथि माथि, उहाँहरू माथि माथि मिडियामा माथि माथि मात्रै हो है।
ए
जनताको घरमा जनतासँग मिल्नेवाला छैन, खालि मिडियामा माथि माथि मात्रै मिल्ने हो, तल केही पनि छैन।
होइन, तर पुराना शक्तिहरूलाई धक्का दिनको लागि आगामी चुनावमा उनीहरूलाई परास्त गर्नको लागि नयाँ भनिएका शक्ति रवि बालेन हर्क कुलमान मिल्नुपर्छ भनिरहेको छ नि त मान्छेहरूले।
हेर्नुहोस्। ए बाबा, म तपाईँलाई एउटा कुरा आज तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, ए के त्यस्तो गल्ती गर्यो यार तिमीलाई जेल हाल्नुपर्ने? के त्यस्तो तपाईँको चाहिँ नि के अरे कृत्य गर्यो होइन, तिमीहरूलाई चाहिँ नि जेल ठोक्नु पर्ने? खोइ हर्क साम्पाङले त कहिले जेल ठोक्छ भने त छैन त, होइन भने हर्क साम्पाङले लु मलाई पनि जेल ठोक्छ होला भन्थ्यो होला नि त, हामीले त त्यो भनेनौँ त।
होइन, यिनीहरूलाई मिलाइदिएको अरूले नै हो समीरजी।
सबै नीति सबै तपाईँको चाहिँ हिजोको समयमा के के फन्डा गरे सबै कुराहरू त हामीले आउने दिनमा थाहै आफ्नै कारण मिल्नु पर्यो त्यो भएर मात्रै।
ए यिनीहरूको आफ्नै कारण पनि मिल्नु पर्यो हो।
तर यो मेल पनि कस्तो भन्दाखेरि लामो मेल हुँदैन, किन भन्दाखेरि एकछिनको त्यो स्वार्थसँग मिलेको मात्रै हो, तर स्वार्थ सकिने बित्तिकै त्यो तपाईँको तल झरिहाल्छ। र म सम्पूर्ण आम दर्शक महानुभावहरूलाई, नेपाल प्रेमी दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने, एउटा परिवार एकदम राम्रो है, एउटा प्रेमी प्रेमिका भेट भयो, विवाह भयो, बालबच्चा जन्म्यो, डिभोर्स भयो,
हो।
त्योभन्दा बरु बिहे नै नभएको बेस्ट।
ए त्यो भनेको एकतामै नहुने, भोलि विभाजन हुनु छुट्टिनुपर्छ भने।
ए बाबा बिजोग भएन, सुन्नु न, त्यो बिचरा त्यो बालबच्चा बिजोग भयो कि भएन, आज त्यस्तै मात्रै हो यो भनेको। खास के हो त भन्दाखेरि बरु त्योभन्दा बरु सिङ्गल बस्नु बेस्ट भने जस्तै आज चाहिँ हामी चाहिँ निष्कोट साथ होइन, स्वाभिमानको साथ बाँच्नु ठुलो कुरो हो।
सिङ्गल बसेर स्वाभिमानका साथ बाँच्नु ठुलो कुरा होइन हो।
त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु, सल्लाह त सल्लाह, खरानीको डल्ला जस्तो मात्रै होइन।
होइन, अहिले त कुलमानको कुरा गरौँ।
डल्ला त डल्ला, ल्यासै फुटेर जाने, पानी पर्यो ल्यासै फुटेर जाने।
यहाँनिर तपाईँलाई रोकेँ। जस्तो अहिले कुलमानको विषयमा कुलमानले उज्यालो नेपाल पार्टीका पदाधिकारीले थाहै नदिकन रासपासँग विलिन गराएको भनेर अहिले धेरै असुन्छन्। अहिले त समानुपातिक सूची हाम्रो उज्यालो नेपाल पार्टीको छुट्टै छ भनेर निर्वाचन आयोगमा पुगेको कुराहरू आयो, हेर्नुहोस् त।
फिर्ता पो गराइसक्यो, फिर्ता गराइसक्यो।
अनि अधिकांश मान्छेहरूले त म समानुपातिक सूचीमा हुँदिनँ भनेर नाम फिर्ता गर्ने हो।
अहिले जम्मा 14 जना, 7-8 जनाले त फिर्ता पनि लिइसक्यो। किन फिर्ता लिएको भन्दाखेरि अब के गर्नु, त्यो हावामा गएर कामै छैन होइन, न त्यहाँ के छ न के छ होइन।
होइन, तपाईँहरूको समान सूची चाहिँ किन किन बाहिर नआएको
हाम्रो आउँछ यो निर्वाचन आयोगको डेडलाइन छ, ठ्याक्कै निर्वाचन आयोगको त्यो हाम्रो चाहिँ के हो त भन्दाखेरि हामी निष्ठाको साथ, विवादको कुरै होइन नि।
हो? यो निर्वाचन आयोगले नै सार्वजनिक गर्छ कि विवाद हुन्छ भने डराउनु भयो समीरजी?
हामी त के हो त भन्दाखेरि पहिला नम्बरमा त निष्ठाको साथ, हाम्रो एकताको साथ, हर कुराको हामी साथमा अगाडि बढ्छौँ। ए हल्ला गरो हो र स्वार्थै स्वार्थले बाजेकोहरूले यसको पनि छ यसको पनि छ भन्ने हो क्या, कुरो बुझ्नु भएन। त्यस कारणले गर्दा के हो त भन्दाखेरि उनीहरूको देखियो नि त, अरबपतिका छोराहरू राखेका छन्, ठुला ठुला स्टारहरू राखेका छन्, श्रीमान र श्रीमतीलाई राखेका छन्, जोइलाई राखेका छन्।
हो हो, मिस नेपालका श्रीमानहरूलाई राखिया छ, क्रिकेटरहरू राखिया छ।
तर श्रम संस्कृति पार्टी एकजना पनि त्यस्तो आउँदैन, म तपाईँलाई भन्न चाहन्छु।
मान्छे हिलोमा धुलोमा खेल्ने साधारण नागरिकहरू जो समानुपातिको मर्म र भावनाले के भन्छ, गरिब अल्पसंख्यक पिछडिको वर्गलाई समानुपातिक सूची आएर राज्यको मूल प्रवाह ल्याउनु पर्यो भन्ने नीति छ, त्यसलाई समेट्छ, सम्बोधन गर्छ संसदीय पार्टीले।
हो, साधारण नागरिक आउँदैन। अहिलेसम्म हो त्यो नीति त्यो अहिलेसम्म इतिहास
ल भनेपछि संसदीय पार्टी चाहिँ समानुपातिक जो अवधारणा ल्याइयो त्यसको मर्म र भावना विपरीत जाँदैन।
नेपालकै
लानुपर्ने ठाउँ अथवा भनौँ न त्यो समानुपातिक सूचीमा हुनुपर्ने मान्छेहरूले नै त्यहाँ राखिन्छ होइन?
एकदम एकदम विश्वस्त मात्रै होइन, 100% विश्वस्त हुन्छ।
विश्वस्त हुनुहुन्छ तपाईँ?
किन भन्दाखेरि समयसँगै सबै कुराहरू हुन्छ क्या। हामी त तपाईँको don't count your chick before hatch, त्यो निस्किन पाएको छैन, तपाईँको चाहिँ नि भाले जस्तो कराउनेहरूको यो हालत हो नि त।
हो हो हो। चल्ला कोराउनुभन्दा अगाडि नै पहिला गन्न थाल्ने कुरा हुँदैन।
किनभने श्रम संस्कृति पार्टी भनेको जमिनको माटोमा होइन तपाईँको परेर जमिनभित्र तपाईँको चाहिँ नि उम्रेको बिउ हो क्या यो चाहिँ।
हो।
त्यस कारणले गर्दाखेरि यसले बिस्तारै ल्याउँछन् क्या, एकैचोटि ढक्कसँगले एउटा ल्याएर काटेर ल्याएर हाँगा जोडे जस्तो होइन यो। त्यस कारणले यसले दिने फल भनेको चाहिँ बिस्तारै दिन्छ र लामो समयसम्म यो बिस्तारै उदयमान भएर तपाईँको चाहिँ जाने कुरा हो क्या। एकैचोटि आएर हुको भरमा आउने अनि झ्याप्पै खाने झ्याप्पै लाने अनि प्रतिशोध। अहिले तपाईँले देख्नुहुन्छ नि गठबन्धनहरू, यो गठबन्धनहरू भनेको खालि प्रतिशोधको लागि मात्रै हो, यिनीहरूको विकास
ए हामीलाई जेल हाल्यो, हामीलाई मुद्दा हाल्यो, तिमीहरूलाई पनि पख्लास भनेर मिल्न खोज्या हुन्। रवि बालेन कुलमानको त्यही हो।
खालि त्यही हो, त्यही हो। यिनीहरूको भनेको खालि प्रतिशोध साँच्ने, विकास केही नगर्ने।
ए नीति कार्यक्रम एजेन्डा भिजन केही छैन।
अनि यिनीहरू सुन्नुहोस्, अब यिनीहरूलाई जिताउनु, यिनीहरूलाई भोट दिनु भनेको चाहिँ आफ्नो खुट्टामा आफै पङ्चर हान्नु मात्रै हो।
मान्छे खरे खोला जस्तो यिनीहरू आउने जान्छन् यिनीहरू।
यो दुइटैलाई दिनु हुँदैन। हेर्नुहोस्, म आम नेपाली जनतालाई के भन्न चाहन्छु भने यो दुइटैलाई तपाईँहरू भोट गर्नु भनेकै देशलाई दुर्घटनामा लानु। त्यस कारणले गर्दाखेरि श्रम संस्कृति मात्र एउटा विकल्प हो जसले होइन तपाईँको चाहिँ प्रतिशोधको भावना राखेको छैन। यसले तपाईँको चाहिँ यसलाई सिध्याउनुलाई म जन्म भएको यसलाई म सिध्याउँछु भनेर यहाँ त राम्रो राउने राउने र तपाईँको चाहिँ उको खेल होइन क्या यो चाहिँ। यहाँ चाहिँ के हो त भन्दाखेरि यो देश बनाउने खेल हो क्या यो। यो देश बनाउनको लागि माटोबाट उत्रेको भनेको चाहिँ श्रम संस्कृति पार्टी, जसको नेतृत्व हर्क साम्पाङजीले गर्नुभएको छ, यो देश बनाउने
देश बनाउने, बचाउने, स्वाभिमान जोगाउने, राष्ट्रिय जोगाउने सबै।
स्वाभिमान जगाउने भनेको श्रम संस्कृति पार्टी।
यहाँनिर अब हामी अन्त्यमा पनि आइसकेका छौँ। समीरजी, मै हो प्रधानमन्त्री भन्नुभएको छ हर्क साम्पाङले, तपाईँको पार्टी अध्यक्षले।
चुनाव पछाडि
चुनाव पछाडि हर्क साम्पाङ नै हो प्रधानमन्त्री होइन?
एकदम
कसरी
जनताले बनाउने हो नि त, यहाँ कसैले कसैलाई बनाएको होइन।
होइन? कति सिट आउँछ र अहिले प्रधानमन्त्री भन्नुभयो तपाईँले?
तपाईँले के बुझ्नुहोस् भने जनताले बनाउने प्रधानमन्त्री भनेको हर्क साम्पाङ, त्यो त रासोपाले बनाउने, एमालेको, काङ्ग्रेसले कसले त्यो बनाउने छ नि, त्यो टाउको टाउको मिलेर बनाउने भनेको उनीहरू को को होला, त्यो फेसबुकतिर बनाउने होला, तर वास्तविक जनताले भोट लाएर बनाउने भनेको उहाँले हो।
जनताको नेता हर्क साम्पाङ नै हो होइन?
एकदम
जनताले जिताउलान् उहाँलाई, उहाँ लगायतको पार्टीलाई, तपाईँहरूलाई जिताउन जनताले अनुमोदन गर्लान्?
एकदम त्यही हो। अब यो विकल्प, ए बाबा विकल्पै छैन, मजाले आउँछ, सुन्नु न, बहुमत आउँछ, निर्विकल्प श्रम संस्कृति पार्टीलाई जनताले भोट गर्छ।
बहुमत आउँछ तपाईँहरूको? बहुमत आउँछ कि पहिलो पार्टी बन्छ? बहुमत आउँछ के हुन्छ? मान्छे संसद पार्टीको सरकार बन्छ आगामी चुनाव पछि।
हो। अगर यदि सुन्नुहोस्, अगर यदि जनता सचेत भएन, यी प्रतिशोध साधेर लडाइँ गर्न खोज्ने, एउटाले एउटाको चाहिँ तपाईँको अस्तित्व नामेट पार्छु भन्दै लडाइँ र झगडा गरेर तपाईँको चाहिँ देशलाई चाहिँ तपाईँको यो युक्रेन जस्तो बनाउन चाहनेहरूलाई जनताले मत दियो भने नि फेरि हामी तपाईँको चाहिँ नि बङ्गलादेश, तपाईँको चाहिँ युक्रेनको हालतमा पुग्छौँ। त्यस कारणले गर्दाखेरि यो चिजलाई सामने पार्नका लागि पनि श्रम संस्कृति पार्टी मात्रै विकल्प हो क्या। त्यही भएर
भन्नाले जनताले अब त्यो विवेक पुर्याउनु पर्यो।
हो यो त
संसदीय पार्टीलाई जिताइएन भने फेरि देश गाजा बन्न सक्छ, युक्रेन बन्न सक्छ होइन, इराक अफगानिस्तान बन्न सक्छ होइन।
हो यो किनभने अब सुन्नुहोस् न, तपाईँलाई म उदाहरण दिन चाहन्छु। एमाले र अहिले गठबन्धन, एमाले काङ्ग्रेसको गठबन्धनले जित्यो, उनीहरूले बहुमत ल्यायो, के हुन्छ? यो यिनीहरूलाई हान्छ, उनीहरूले जित्यो भने के हुन्छ? यता हान्छ, अनि हानाहान गरेर हामी त मिलाउँछौँ।
ए तपाईँहरू चाहिँ कता हान्नुहुन्छ त? ए ए देश बनाउन जुटाउनुहुन्छ तपाईँहरू?
है ढुङ्गा होइन, जुटाउनु है, ढुङ्गा बोक्ने, ढुङ्गा हान्ने होइन, ढुङ्गा बोक्ने है, तिमीहरू चाहिँ खुट्टा तान्ने होइन, पाइप तान्ने, देशको चाहिँ काम गर्ने भनेर हामी त लान्छौँ नि त।
ए ए ए ए होइन, यो पार्टी त पूर्वमा मात्रै सीमित हुन्छ, एक दुई सिट जित्ला, यो राष्ट्रिय पार्टी पनि बन्न सक्दैन भनेर कतिपयले त हेरेको दृष्टिले हेर्छन् तपाईँको पार्टी।
ए देखिसक्यो, सुन्नु सुन्नु, देखिसक्यो, देखिसक्यो जनताले कहाँ कहाँ के के भइसक्यो तपाईँले देखिसक्नु भएको छैन। तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, पूर्व मेची महाकाली है श्रम संस्कृति पार्टी है, यो देशको रक्षा गर्नको लागि, यो देशको समृद्धिको लागि अब निर्विकल्प तरिकाले श्रम संस्कृति पार्टी आउँछ। तपाईँहरू यो देशलाई समृद्धि भएको, यो देशलाई विकास भएको हेर्न चाहनुहुन्छ भने यो न त पुरानो न त नयाँ, तपाईँले भोट गर्नुपर्छ यो देशको समृद्धिको लागि श्रम संस्कृति पार्टी। किनभने यिनीहरूको अब उद्देश्य नै के भयो, एउटाले एउटालाई सिधाइदिन्छु, अर्कोले अर्कोलाई सिधाइदिन्छु।
प्रतिशोध साध्ने मात्रै, प्रतिशोध साध्दा साध्दै केही काम गर्न सक्दैन नि यिनीहरूले।
अब सिध्याउने खेलमा सुन्नुहोस्, सिध्याउने खेलमा के हुन्छ थाहा छ? देश सिध्याउँछ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो बिचको है मिठको तपाईँको चाहिँ श्रम संस्कृति पार्टीले मात्रै यो देशको निकास, यो देशलाई चाहिँ तपाईँको कहाँ लान्छ भन्दाखेरि सुशासन र विकास गर्न सक्छ क्या। अब यिनीहरू भनेको खालि यिनीहरू।
समृद्धिको यात्रातर्फ।
र तपाईँलाई म के भन्न चाहन्छु भने काङ्ग्रेस, एमाले, माओवादी के छ यिनीहरूको विचार छ त के सिद्धान्त? एउटाले कम्युनिस्टको, एउटाले मार्क्सवादको, लेनिनवादको, अर्कोले माओवादको, अर्को तपाईँको चाहिँ नि होइन जनवाद, के के भन्छन्, यो केही पनि मिल्दैन विचार पनि छैन।
होइन, तपाईँहरूलाई पनि ढुङ्गा बोकेर देश बन्छ भन्छन् नि त।
सुन्नु न, अब सुन्नु न, अब हामीले के गर्नु पर्छ? अर्को फेरि आयो तिनवटा होइन, के छ विचार? केही विचारै छैन। खालि विचार भनेको प्रतिशोध साध्नलाई, तिनीहरूलाई हराउनलाई, तिनीहरूलाई कारवाही गर्ने, तिनीहरूलाई सिध्याउनलाई मात्रै छ। भन्नुको मतलब ए बाबा, हाम्रो त श्रम संस्कृति के हो त?
होइन, तपाईँहरूलाई पनि ढुङ्गा मात्रै बोकेर देश बन्छ भन्छन् नि त।
यो बुझ्नु पऱ्यो नि त, जनताले त बुझ्न थाल्छ, ठुल्ठुला मिडियाले पनि भन्छ। श्रम संस्कृतिको भनेको चाहिँ हाम्रो श्रमको हर्कवाद छ। के हो हर्कवाद है भन्दाखेरि प्रकृति, संस्कृति र प्रविधि। यो प्रकृतिलाई हामीले संरक्षण गर्दै यो देशको होइन 3 करोड नेपालीले साझा संस्कृतिको रूपमा श्रमको संस्कृतिलाई अगाडि बढाएर होइन प्रविधिको अधिकतम प्रयोग गरेर समुन्नत भविष्य यो देशको समृद्धि हामी गर्न सक्छौँ। र त्यसको लागि जुन जनशक्ति प्रयोग गर्नुपर्छ र कसरी यसलाई हामीले अगाडि बढाउँछौँ भने हामीले मोडालिटी धरानमा देखेको छौँ। चाहे उत्पादनको क्षेत्र होस्, आविष्कारको क्षेत्रमा होस्, फ्याक्ट्री उद्योग कारखाना खोल्नदेखि लिएर होस्, प्रकृतिका संरक्षणलाई हेर्नुहोस्। आज त्यो तपाईँको चाहिँ हामीले एउटा मात्रै टेन्डर मात्रै नदिँदाखेरि, हामीले ढुङ्गा मात्रै नर्मल हामी श्रमदाताहरूले टिपेर ल्याउँदाखेरि आज ती तपाईँको प्रकृतिहरू पहिरो जाने, भुजे हुने कामहरू भएका छैनन्। भनेपछि यी सबै कुराहरू हामीले गरेर देखाएका छौँ र यी सबै नेपालभरि नै यस्ता खालका अब नीति अवलम्बन गरिनुपर्छ र यसलाई हामीले अपनत गर्नुपर्छ भन्ने हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई सबैजनालाई म अनुरोध गर्न चाहन्छु, अब श्रम संस्कृति पार्टीको विकल्प छैन।
हर्क साम्पाङ कहाँबाट चुनाव लड्नुहुन्छ?
हर्क साम्पाङ
सुनसरी क्षेत्र नम्बर 1बाट लड्नुहुन्छ?
जनताको माझबाट लड्नुहुन्छ।
होइन, उहाँ सुनसरी क्षेत्र नम्बर 1बाट त म हर्क साम्पाङलाई हराउँछु भनेर राष्ट्रपति नेत्री सरिन तामाङले भनिसक्नुभयो।
त्यो त भन्ने कुरा हो। हिजोको समयमा हामी उहाँको देखिसकेका छौँ, जसको एउटा चाहिँ तपाईँको वडा कमिटी गठन छैन, उसले कसरी हराउँछ?
ए जमानतै जफत हुन्छ सरिन तामाङको?
हिजो त्यो नभएर क्या तपाईँलाई एउटा कुरो भन्छु चाहन्छु म होइन, हर्क साम्पाङले उम्मेदवार नउठाएको र उहाँले कुनै हाम्रो क्यान्डिडेट स्वतन्त्र नभएको बेलामा के गर्ने त भन्दा एउटा कहाँ लग्ने त, काहीँ न काहीँ त भोट त जाने नि त होइन।
ए ए
21,000 भोट त ल्याएको हर्क साम्पाङले, त्यो भोट कहाँ जाने त भन्दाखेरि चाहिँ काहीँ न काहीँ त जानु पऱ्यो नि त भन्दाखेरि चाहिँ त्यो एउटा चाहिँ घन्टीतिर गएको देख्दाखेरि उहाँहरू हौसिएको मात्रै।
हो। होइन, उहाँले त भन्नुभएको छ रवि बालेन कुलमानसँग मिलेन भने हामी लड्नुपर्ने हुन्छ, मेरो प्रतिद्वन्द्वी हर्क साम्पाङ हुनसक्छ, म जितेरै छाड्छु भन्नुभएको छ, हराएरै छाड्छु भन्नुभएको छ उहाँले।
त्यो त भन्नै हो, उहाँले भन्न पाए त्यो कुरा होइन, त्यसलाई हामीले अन्यथा लिन हुँदैन।
ए
तर श्रम संस्कृति पार्टी हर्क साम्पाङज्यू होइन निर्धक्क साथ भारी बहुमतले तपाईँको चाहिँ विजय हुनुहुन्छ।
भारी बहुमतले
त्यो त जे र धराने, सुन्नु न, धराने जनताले यति लाटो पनि छैन क्या।
घन्टीका उम्मेदवारलाई त्यहाँ धुलो चटाउने काम हुन्छ त्यसो भए।
आफूले रोपेको बिरुवा नि फल दिने बेलामा काट्ने धराने होइन क्या, त्यो गोडमेल गरेर अगाडि बढाउनुपर्छ, यसलाई धेरै फल लिनुपर्छ भन्ने मनस्थिति र चेतनाले ओतप्रोत भएका धराने जनताले आज एउटा एकल व्यक्तिलाई आज त्यो धरानको नगरको सर्वोच्च पदमा पुर्याएर यति धेरै वृक्ष फल भएर अब फल्ने बेलामा अब राष्ट्रको देश नै हाम्रो चाहिँ नि यो हाँक्नुपर्छ भनेर अब नेतृत्व जन्माउँदै गर्दाखेरि धराने जनताले तपाईँको चाहिँ नि त्यो फल दिने फल वृक्षलाई चाहिँ काट्ने काम चाहिँ गर्दैन क्या। त्यस कारणले गर्दाखेरि ढुक्क हुनुहोस् है। धराने जनता त यति निर्धक्क छन् होइन, इतिहासमा सबैभन्दा हामीलाई धरानको यो जुन तपाईँको इतिहासमा सबैभन्दा धरानलाई पछाडि पनि पारेको छ। करिब करिब 16वटा सरकारी कार्यालयहरू त्यहाँबाट चाहिँ अन्यत्र सारेर लग्यो। धराने जनताले तपाईँको चाहिँ चुपचाप सहे होइन। तर अब धराने जनता समृद्धिको पक्षमा छन्, विकासको पक्षमा छन्, सुशासनको पक्षमा छन् तपाईँको चाहिँ नि। त्यस कारणले गर्दाखेरि के भयो त भन्दाखेरि अब धराने जनताले त्यो फलेको वृक्षलाई काट्नेवाला छैन। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङलाई हराउने कसैले पनि त्यहाँ आँट नगरेको छ।
कति भोट आउँछ सरिन तामाङको?
होइन, उहाँहरूले त जमाना जफत भएको त हामीले जमाना जफतै गरिदिएको त।
मान्छे हर्क साम्पाङसँग समिर तामाङले भिड्यो भने जमानतै जफत हुन्छ, जमानत जोगाउन दौदो पर्छ उहाँलाई।
हेर सुन्नु न सर, हामीले सुन्नु न, हामीले इलाम क्षेत्र नम्बर 2 मा हामीले जमानत जफतै गराइदिएको त।
ए तपाईँहरूकै कारण हो त्यहाँ इलाममा जमानत जफत भएको?
ठुलो कुरा हो, त्यही हो, सबभन्दा ठुलो कुरा गरे होइन, हाराहु कुरा गरे होइन, अनि जमानत जफत भएको हामीले देखाएको छौँ त। त्यस कारणले गर्दाखेरि त्यस्तो खालका के हुन्छ त्यो त दिवा सपना मात्रै हो।
नखोके हुन्छ भन्न खोज्नुभयो। हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद समीरजी।
हस्।